मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त केसको बारेमा त मैले भनौँ न बोलिरहेको छु भनिरहेको छु नि, दुर्गा प्रसाईको बारेमा बोलिरहेको छु म त। किनभने दुर्गा प्रसाईले मङ्सिर 7 गते कुनै हालतमै बन्द गर्नु सक्दैन। तपाईँहरू ढुक्क हुनु होला। लिडरले जहिले पनि के भन्छ भनेदेखि आफू माथि बढ्नुको लागि जे पनि बोल्छ क्या, बोले जस्तो केही पनि। दुर्गा प्रसाईलाई समाति पनि सके, तपाईँले देख्नु सक्नुभयो होला होइन। अब जे पाए त्यही बोल्ने, मुखमा जे आए त्यही बोल्ने, दाल चामल किन्नु रे सबैजनाले, किनभने महँगो हुन्छ रे भनेर भन्छ। केही महँगो हुनेवाला छैन, कसैले केही पनि नकिन्नु, किन भनेदेखि सबैजना स्वार्थी हुन्छ। अब दुर्गा प्रसाई पनि किन भनेदेखि चाहिँ ठुल्ठुलो व्यापारीहरूसँग मिलेको छ। अब तपाईँहरू बुझ्नु होला यति भन्दाखेरि मैले भिडियो पहिला पनि बनाएको छु होइन, तपाईँले मेरो भिडियो गएर हेर्नु सक्नुहुन्छ मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ हजुरहरूले। म के भन्छु नि, दुर्गा प्रसाईले मङ्सिर 7 गते कुनै हालतमा पनि बन्द गर्न सक्दैन, कुनै हालतमा। किन थाहा छ? राजा ल्याउँछु भन्छ दुर्गा प्रसाईले, राजा ल्याए त केही गर्नु सक्दैन के। सबै यो गाउँबाट उठाउने हो मान्छेहरू, 1000 रुपियाँ दिने, मासु भात खानिदिने, उनीहरू नि मक्ख परेर आउने के। थाहा छैन कि उनीहरूलाई 1000 रुपियाँ लिएर मासु भात खाएर उनीहरूलाई के हुन्छ भविष्यको बारेमा भने उनीहरूलाई केही पनि थाहा छैन के। भोलि पर्सि दाल चिनीको भाउ बढ्छ, ऊ सर्टेज गर्नु लागिरहेको छ दुर्गा प्रसाईले चाहिँ के भनिरहेको छ, दाल चामल किन किन्नु भन्दाखेरि सर्टेज बनाउनुको लागि, उसको सामान आफ्नो सामान बेच्नुको लागि क्या। तपाईँहरू अलिकति बुझ्नु न, कस्तो यार लिडरहरू तपाईँहरू बुझ्दैन। कसैलाई सपोर्ट गर्ने होइन क्या अहिलेको जमाना भनेको, जुन जोगी आयो नि काङ्ग्रेस छिरेको हो क्या लिडर। तपाईँले काङ्ग्रेसलाई सपोर्ट गरेर काङ्ग्रेसले के गर्यो, माओवादीले सपोर्ट गर्यो माओवादीले के गर्यो, र एमाले सपोर्ट गर्यो एमाले के गर्यो, र राप्रपालाई सपोर्ट गर्यो राप्रपाले के गर्यो, जेनजीले सपोर्ट गर्यो जेनजीले के गर्यो। ल भन्नु मलाई यति उदाहरण दिनु, कसैलाई सपोर्ट गर्यो कसैले केही गर्नेवाला छैन यहाँ। त्यस कारणले गर्दाखेरि आफ्नै विचार पुऱ्याएर चाहिँ तपाईँहरू चाहिँ हिँड्नु होला, मान्छेलाई चुन्नु होला। दुर्गा प्रसाईले जुन किसिमको भनिरहेको छ अहिले, सरकारी पीडितलाई चाहिँ 25 लाख चाहिँ माफ दिनु पर्यो, मिटर ब्याज लिनु भएन, घटाउनु पर्यो, र ब्याङ्कमा चाहिँ भनौँ न 3% दरले त अहिले लोन ब्याज दिन्छ, पहिला चाहिँ भन्थ्यो। किन भनेदेखि सबै आफ्नो फाइदाको लागि हो क्या। दुर्गा प्रसाईको पनि कति अर्ब ऋण छ तपाईँलाई थाहा छ? कोही मान्छे त्यत्तिकै बोल्दैन के, जनताको लागि कसैले बोल्ने होइन, आफ्नो लागि बोल्ने हो र जनताको लागि चाहिँ जनतालाई चाहिँ एउटा बाहना बनाउने हो के। मैले जनताको लागि बोलेँ, मैले जनताको लागि यस्तो गरेँ भन्ने हो के। अनि हाम्रो भेडा जनताहरू फेरि कुरै नबुझिकन पछि पछि लाग्छ कि। भेडा त हो, भेडालाई चराउनु अब जसले चराउनु सक्यो त्यसकै पछि पछि लाग्ने त हो नि। मैले त के भन्नु खोजेँ भने दुर्गा प्रसाईले कुनै हालत केही गर्नु सक्दैन। र सुकुम्बासीहरूलाई चाहिँ भड्काइरहेको छ दुर्गा प्रसाईले। बालेनले चाहिँ सुकुम्बासीको घर भत्कायो भने सुकुम्बासीले बालेनको घर भत्काउनु कि नभत्काउने भनेर जुन किसिमले भनेको छ नि, मलाई त न यसमा दुर्गा प्रसाईको कुरा ठिक लाग्छ न मलाई बालेनको कुरा ठिक लाग्छ। बालेन पनि हिजोको मेयर नहुँदाखेरि हिजोको खण्डमा दुई हात जोडेर भिडियो हेर्नु होला तपाईँले, दुई हात जोडेर चाहिँ भोट माग्नु गएको थियो सुकुम्बासीमै हो। तपाईँ यो देशको जनता हो, तपाईँको म भनौँ न भोलि म मेयर भयो भने तपाईँहरूलाई म केही पनि गर्दैन, भत्काउँदैन भनेर चाहिँ बालेनले पनि हिजोको खण्डमा चाहिँ त्यत्रो भोट जितेर मेयर भयो। अब अहिले त्यही बालेनले चाहिँ सुकुम्बासीलाई चाहिँ भनौँ न डोजर चलाउने यो मिल्छ त? यो कहाँको न्याय हो? प्योर सुकुम्बासीलाई हटाउनु भएन, हुकुमबासीलाई हटाएर केही फरक पर्दैन। सुकुम्बासीभन्दा बढी अहिले सबै हुकुमबासी बसेको छ, जसको 2 तला 3 तला घर छ, जसको छोराछोरी अमेरिका अस्ट्रेलिया छ, त्यो सुकुम्बासी कसरी भयो ल मलाई भन्नु यति कुरा। सुकुम्बासी भनेको कस्तो मान्छेलाई भन्छ? जसको नाममा केही हुँदैन, उसको बाउ बाजेकोसम्म नाममा केही हुँदैन, पुस्ताकोसम्म केही हुँदैन, त्यस्तोलाई भन्छ सुकुम्बासी, असली सुकुम्बासी। त्यस्तोको घर भत्काउनुभन्दा अगाडि बालेनले हजारचोटि सोच्नुपर्छ कि उनीको लागि एउटा मैले व्यवस्थित रूपमा एउटा केही घर, एउटा सरकारी जग्गा जताततै छ त, मन्दिर त जताततै बनाइरहेको छ त, धर्मको नाममा एउटा मन्दिर बनाउने हाम्रो चाहिँ कस्तो छ भने यो हिन्दू राष्ट्रमा चाहिँ जस्तै धर्मको नाममा मन्दिर बनाउने अनि त्यसमा भेटी हाल्ने, दान हाल्ने, यसमा पनि राजनीति भइरहेको छ। धर्मको नाम पनि राजनीति हुन्छ नेपालमा भनेको सबभन्दा ठुलो भने धर्मको नाममा राजनीति हुने हो। त्यस कारणले गर्दाखेरि सरकारी जग्गामा बरु एउटा पीडितलाई, एउटा सुकुम्बासीलाई त्यहाँ घर बनाइदियो भने कति राम्रो हुन्छ भन्नु त। त्यस कारणले गर्दा म के भन्छु, यसमा सबै घोटाला हुन्छ के। सरकारी जग्गामा त पुरा ठुल्ठुलो मन्दिर बनाउने होइन, अनि डोनेसन के, अनि पुजारीले लिने त्यो डोनेसन, अनि त्यहाँको अब चल्दो बल्दो अलिकति त्यहाँको अलिकति लिडर जस्तो मिलेर चाहिँ पैसा खाने काम गर्छ क्या यिनीहरूले भनेको। त्यस कारण नेपालमा हरेक ठाउँमा चाहिँ भ्रष्टाचार भइरहेको छ। त्यस कारणले गर्दा म बालेनलाई के भन्छु भने सबै कुरा बुझेर मात्रै गर्नु होला। तपाईँलाई चाहिँ तपाईँले जुन थालमा भात खान्छ त्यो थाल तपाईँलाई भोलि पनि चाहिन्छ नि त। थाल के गर्नु पऱ्यो, माझेर राख्नु पऱ्यो, भोलि पनि त्यसमा भात खानुपर्छ भनेर चाहिँ माझेर राख्नु, धोएर राख्नु पऱ्यो नि त। तपाईँलाई सुकुम्बासीले चाहिँ तपाईँलाई त्यत्रो भोट दिएर तपाईँलाई मेयर बनायो, त्यही सुकुम्बासी घर भत्काउनु जाने अहिले मेन सुकुम्बासीको भत्काउनु भएन, मेन सुकुम्बासीको घर भत्काउनु अगाडि व्यवस्थित रूपले बनाइदिनु पऱ्यो। ठिक छ, बाटो चाहिँ फुटपाथमा चाहिँ फोहोर हुन्थ्यो, फुटपाथ बढायो, ठिक छ, न्यु रोडमा जे गर्यो राम्रो गर्यो, नराम्रो मात्रै होइन राम्रो पनि गर्यो। तर जुन किसिमको अस्ति नै बालेनले चाहिँ भन्नु न इन्डियालाई गाली गर्यो, अमेरिकालाई गाली गरेर म्यासेज लेख्यो र ह्याक भयो भने त्यस्तो चाहिँ गर्नु हुँदैन क्या, डराउनु भएन क्या। थाहा थियो त बालेन कुन कुन के अरे रेस्टुरेन्टमा बसेर त्यो दिन रक्सी खाएर झ्याप मात्रै लेखेको थियो रहेछ क्या बालेनले। त्यस कारणले गर्दा नि म चाहिँ के भन्छु भने जे गर बुझेर गर, किनभनेदेखि एउटा मेयर जस्तो मान्छेलाई हामीले केही सिकाउनु पर्दैन र काठमाडौँमा बालेनले धेरै विकास पनि गरेको छ, नगरेको होइन। म त के भन्नु सक्छु नि, राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने मान्छे धेरै हुन्छ यहाँ, धेरै। त्यस कारणले गर्दा एकदम पाइला पाइलामा जोगेर हिँड्नु होला होइन। म सबैलाई त्यही नै भन्छु होइन। बालेन अब गजेरे होस् ट्यापे होस् त्यो हामीलाई मतलब होइन, बालेनले के राम्रो काम गरेको त्योसँग मतलब हुन्छ हामीलाई। उसले काठमाडौँलाई एउटा छुट्टै बनाइसक्यो। पहिलाको हेर्नु न हिटीहरू बनाएको छ, अहिले कस्तो बनाएको छ हेर्नु त। पहिलाको तपाईँ कस्तो थियो, पुरेको मन्दिरहरू झिकालेको छ, अहिले जताततै हेर्नु त बालेनले कति राम्रो बनाएको छ। अहिले काठमाडौँ र पहिला काठमाडौँ हेर्नु न, पहिला ब्लक राख्थ्यो, कस्तो नराम्रो ब्लक छ, अहिले राम्रो ब्लक छ। मैले भन्नु खोजेको चाहिँ कति ठाउँमा राम्रो गरेको छ, कति ठाउँमा नराम्रो गरेको, तर सुकुम्बासीलाई हटाउनुभन्दा अगाडि चाहिँ धेरै विचार गरेर सोचेर चाहिँ उसलाई व्यवस्थित रूपले उसलाई चाहिँ एउटा ठाउँमा, सरकारी ठाउँमा चाहिँ उसलाई जग्गामा चाहिँ एउटा सानो एउटा घर बनाएर हटाए चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि। गरिबको आँसुले लाग्छ के, गरिबको आँसु लाग्छ के। ओरिजिनल सुकुम्बासीलाई त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो हटाउनु हुँदैन। एउटा बस्ने ठाउँ व्यवस्थित ठाउँ बनाएर हटाए के फरक, डुप्लिकेट सुकुम्बासीलाई जति हटायो हुकुमबासी छ सुकुम्बासी भन्दा नि बढी। र जुन किसिमको बालेनले चाहिँ तपाईँको सामाकोशीभित्र अहिले यो तपाईँ खनेको छ नि, यो तपाईँको रेड एन्ड कलेजमा अगाडि तपाईँको त्यो सबै ढल त के भएको थियो यार, गन्ध आएको थिएन, पुरिरहेको थियो, त्यसमा कसैलाई केही फरकै पर्दैन। तर बालेनले चाहिँ यो ढल चाहिँ भत्काउनु पर्छ र यसो स्वस्थ पानी अब कहाँबाट बग्नु, ढल बाहेक केही बग्दैन, त्यहाँ भोलि बच्चा खस्यो भने को जिम्मेवारी, त्यसमा जाली राख्नु पऱ्यो। भत्काउनु ठुलो कुरा होइन क्या, निर्माण कार्य गर्ने ठुलो कुरा हो क्या। भत्काउनु त एकैछिन हो, घर भत्काउनु पर्ने डोजरले एक दुई दिन भत्काउँछ, बनाउनु पर्ने महिना दिन लाग्छ हो। त्यस कारणले गर्दाखेरि बालीले जहाँ जहाँ चाहिँ तपाईँको अहिले सबै ठाउँमा बिगारे त्यहाँ पनि बनाउनु पर्यो र जाली हाल्नु पर्यो क्या माथिबाट व्यवस्थित रूपले, बच्चा नखसोस्। पानी पर्दाखेरि असार साउनमा कति ठुलो पानी पर्छ भन्नु त, यतातिर नेपालमा लोलाङबाट त्यस्तै आउँछ, उता आएर पानी कति धेरै आउँछ, त्यत्रो खोला अस्ति देखाइरहेको छ, एउटा कोही बच्चा बग्यो भन्छ, कसैको सिलिन्डर बग्यो, कसैको के बग्यो भन्छ। त्यस कारण त्यो माथिबाट जाली राखेर व्यवस्थित रूपले गर्नु पर्यो क्या, भत्काउनुमा ठुलो कुरा होइन। र म के भन्दैछु भने मङ्सिर 7 गते कुनै हालत पनि दुर्गा प्रसाईले बन्द गर्नु सक्दैन। तपाईँहरू चाहिँ नजानु होला उनीहरूको चुनावमा, किनभनेदेखि आफ्नै खुट्टामा आफैले बन्चोरा नहान्नु होला। तपाईँहरू आफ्नै खुट्टामा आफूले बन्चोरा हान्नु खोजिरहेको छ। सम्झिनु होला आफ्नो बालबच्चालाई, मैले गर्दाखेरि मेरो बालबच्चालाई कति घाटा हुन्छ भने। त्यस कारणले गर्दाखेरि त्यस्तो मासु भात खानु छोड्नु होला, मासु भातमा बिक्नु छोड्नु होला, 1000 रुपियाँ बिक्नु छोड्नु होला, काम गर्नु होला। नेपालमा जति पनि रोजगारी छ, तर तपाईँहरू काम गर्नु खोज्दैन क्या रोजगारी। नेपालमा जति नै रोजगारी छ नि, 5 दिन काम गर्छ, त्यसपछि काम आउँदैन तपाईँहरू। अनि भन्ने बेला रोजगारी जति पनि छ रोजगारी गर्नु होला, किनभने नेपालमा रोजगार टन्नै छ, तपाईँहरू गर्नु मात्रै पऱ्यो कि अल्छी गरेर भएन क्या। र म के भन्छु जाँदा जाँदा भने तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ के भन्नु चाहन्छु भने हजुरहरूलाई सबैजनालाई चाहिँ दाल चामल चिनी चियापत्ती केही पनि नकिन्नु होला, महँगो हुनेवाला छैन। जुन दिन तपाईँले किन्नु त्यहाँबाट चाहिँ महँगो हुन्छ फेरि है। आज एकजनाले दुर्गा प्रसाईको कुरा सुनेर 5000 सामान लिने ठाउँमा मान्छेले 10,000 लिन्छ, 10,000 ठाउँ 20,000 लिन्छ, सर्टेज हुने कारण त्यही हो के। व्यापारी हो दुर्गा प्रसाई पनि विचार गर्नु होला, व्यापारीले आफ्नो फाइदा नसोचिकन कहिले पनि बोल्दैन। न त म त कुनै व्यापारी पऱ्यो न म कुनै पऱ्यो, म त आम जनता हो होइन साथीहरू, किनभने म त नेपाल जनखबरबाट पनि बोल्छु होइन मिडियाको क्षेत्रमा। त्यस कारण न म कुनै पार्टीमा छु न म कुनै दलमा छु, केही पनि छैन। मलाई चाहिँ देशमा चाहिँ भएको स्थिति हेरेर म बोल्छु। यो देश चाहिँ जुनै जसले चलाए पनि यो देश हाम्रो देश भनेको उँभो कहिले पनि लाग्दैन। किन उँभो लाग्दैन भन्ने नि, उज्यालो भन्दा अँध्यारो बढी छ क्या यसमा। अँध्यारो बढी भएपछि उज्यालोले कहिले दिन्छ अँध्यारोलाई? तपाईँ बत्ती बाल्नु न, एउटा बत्ती बाल्नु एकदम अन्धकार छ, एउटा बत्ती बाल्नु, त्यो बत्तीले कति चाहिँ प्रकाश दिन्छ, कति चाहिँ उज्यालो दिन्छ। त्यो बत्ती जति ठाउँमा पुग्छ त्यो ठाउँमा त उज्यालो त हो नि, नपुग्ने ठाउँमा त अँध्यारो नै हुन्छ होइन। हो त्यस कारणले गर्दा हाम्रो देशमा चाहिँ पिउनदेखि हाकिमसम्म चाहिँ यहाँ चाहिँ भ्रष्टाचार गर्छ भनेदेखि यो देश उँभो कसरी लाग्छ भ्रष्टाचारबाट ल भन्नु। यहाँ यो देशमा बाँच्नुको लागि भ्रष्टाचार बन्नुपर्छ, यो देशमा बाँच्नुको लागि चोर बन्नुपर्छ, न त बाँच्नु सक्दैन। जो चाहिँ भ्रष्टाचार गर्दैन राम्रो काम गर्छु भन्छ त्यसलाई चाहिँ तुरुन्तै एक्सन लिएर जेलमा थुन्ने कोच्ने, त्यसको लाइफै बिगार्ने हो क्या। अब चोरसम्म चाहिँ मैले चोरको बारेमा चाहिँ भनौँ न केही भनिरहेको छु, चोरलाई मलाई थाहा छ, त्यो चोरको बारेमा के बोल्छु भनेदेखि चाहिँ चोरले भन्छ नबोल है, त पनि म जस्तो पनि त बस्ने छ भने मैले त्यसको बारेमा बोलेन भने त के हुन्छ, मलाई पनि त्यस्तै गर्छ। बोलेन भने चाहिँ मलाई पनि केही पनि गर्दैन, तर बोल्यो भने चाहिँ मलाई सकाइन्छ क्या। त्यस कारण देश भनेको चाहिँ सानो सानो कर्मचारी पनि भ्रष्टाचार। हेर्नु होला, सरकारी जागिर खाने मान्छेको सानो सानो कर्मचारीको काठमाडौँमा कसरी घर भयो त, काठमाडौँमा कसरी जग्गा किन्यो त? जुनै उनीहरूको स्यालेरी 30 दिनको 40,000 हुन्छ भनेदेखि त्यो स्यालेरीमा काठमाडौँमा घर किन्ने हैसियत छ उनीहरूको, सक्छ उनीहरूले घर किन्नु, बच्चालाई पढाउनु पर्दैन, खानिदिनु पर्दैन, कोठाबाल तिर्नु पर्दैन, कसरी पुग्छ उनीहरूलाई? हो, सानोदेखिको भ्रष्टाचार के भनिहाल्यो नि, कुरा मिलाउने भनेको पिउनले हो क्या, त्यो फाइल जहिले पुग्छ त्यसले पुऱ्याउने हो र पैसा त नि त्यसले बाँड्दै बाँड्दै सानोदेखिको तलसम्म आउने हो क्या। त्यस कारणले गर्दाखेरि यो देश भनेको विश्वको नम्बर 1 मा पर्छ भ्रष्टाचार मध्ये, अरू केहीमा पर्दैन, भ्रष्टाचार मध्ये। साथीहरू तपाईँलाई कस्तो लाग्छ? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ जान्छु म, बिदा हुन चाहन्छु। यस्तो भिडियो हेर्नुको लागि भोलि तपाईँले चाहिँ मेरो च्यानल त अपडेट गर्नु सक्नु।